दर्शकबिन नमस्कार, मेरो नाम हो विष्णु केसी। दर्शकबिन, विश्वभर कोरोना भाइरस मौलाइरहेको छ र विश्वभर मानव जाति कोरोना भाइरसको सङ्कट र त्रासमा बाँचिरहेका छन् र नेपालमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रम जारी छ। यसै सन्दर्भमा आज भएको चीन र भारतको सिमानाको विषयलाई लिएर ठुलो झगडा भइरहेको छ र चीन र भारत पक्षबीच गोली चलाचल भएको छ र गोली चल्दाखेरि चिनिया पक्षले गोली चलाएको गोली लागेर भारतीय 3 सैनिकको मृत्यु भएको एउटा दुखद खबर यतिखेर हाम्रो नेपालको विभिन्न मिडिया मार्फत पनि प्रसारण भइरहेको छ। र नेपाल र चीनको द्वन्द्व बढ्दै जाँदा गयो भने हाम्रो देश नेपाल पनि सङ्कटमा नपर्ला भन्न सकिँदैन। हाम्रो देश नेपालभित्र पनि सङ्कट मचिन्छ। दुई छिमेकी राष्ट्र शक्तिशाली देशको सङ्कट लडाइँ झगडा बढ्दै गयो भने हाम्रो देश नेपालमा पनि हाम्रा नेपाली जनताहरू पनि असुरक्षित रहन सकन्छन्। जसरी भारतीय सरकारले बारम्बार नेपालको लिपुलेख, लिम्पियाधुरा जस्ता हाम्रा देशहरूलाई पनि बारम्बार आफ्नो नक्सामा पारिरहेको र बारम्बार नेपालमा दबाब डालिरहेको र त्यसै गरी चीनको र भारतको सिमानामा पनि बारम्बार चीन र भारतबीच लडाइँ झगडा बढिरहेको र चीनले भने यतिखेर यसको प्रतिकार गरिरहेको छ। प्रतिकार गर्दाखेरि चीन र भारत बीचको लडाइँ सुरु भएको र त्यसमा लडाइँ सुरु हुँदाखेरि भारतीय पक्षमा ठुलो क्षति भएको, 3 सैनिकसहित विभिन्न कैयौँ सैनिकहरू घाइते भएको खबर, दुखद खबर प्राप्त भइरहेको छ। चीनको र भारतको द्वन्द्व अब बढ्दो क्रम जस्तो देखिरहेको छ र भारत र चीनको द्वन्द्व मैलियो भने हाम्रो देश नेपाल पनि सङ्कटमा पर्नेछ। भारत सरकारले बारम्बार नेपालमाथि गरेको दमन प्रतिकार र भारतले गरेको विभिन्न हस्तक्षेप अब त्यसै गरी चीनमाथि गर्न खोज्यो भने चीन सरकारले यसको ठुलो परिणाम नराम्रो दिनेछ। यो ठुलो नराम्रो परिणाम भारतका लागि एउटा ठुलो क्षतिको विषय बन्नेछ। यतिखेर चीनका तर्फबाट भारतीय आकाशमाथि चीनका लडाकु विमानहरू घुमिरहेका छन् र चीनको र भारतको सिमानामा ठुलो कैयौँ मात्रामा नेपाली चीनका लडाकु जहाजहरू भारतीय जमिनमाथि घुमिरहेका छन्। अब के होला भन्ने विस्तृत जानकारी आउन बाँकी छ। र भारत चीन विवादको भारतीय मिडियाले भने चिनिया सैनिक पनि मारिएको बताएका छन्, तर चिनिया पक्षले आधिकारिक रूपमा कुनै जानकारी दिएको छैन। भारतीय मिडियाले 11 जना चिनिया सैनिक घाइते भएको पनि बताएको छ। भारतीय र चिनिया सैनिक बीचको लखानको विकट गढवाल उपत्यकामा सङ्घर्ष भएको भारत सरकारले पुष्टि गरेको छ। भारत र सेनाको दुवै पक्षमा वरिष्ठ सैन्य अधिकारी स्थिति सामान्य बनाउन वार्तामा रहेको बताउँदै दुवैतर्फबाट सैनिकको मृत्यु भएको जनाएको छ। चीनले भारतलाई तनाव बन्ने गरी एक पक्ष रूपमा कुनै काम नगर्न आह्वान गरेको छ। सञ्चार संस्था एकतर्फीबाट अनुसार चीनले भारतलाई सीमा उल्लङ्घन गरेको, चिनिया सैनिकमाथि आक्रमण गरेको आरोप लगाएको छ। विशेषका हिन्दीमा अनुसार भारतीय सेनाले भारत र चीन सिमानामा सोमबार राति भिडन्त हुँदा एक वरिष्ठ सैन्य अधिकारी र 2 सैनिकको मृत्युको पुष्टि गरेको छ। भारतका अनुसार भारतीय सैनिकहरू सिमानाबाट पछि हट्दा उक्त घटना घटेको बताएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता भारतीय सैनिकको सीमा नाघेर चिनिया सैनिकमाथि आक्रमण गरेको दुवै पक्षका सीमा सुरक्षा बलबीच गम्भीर शारीरिक र सङ्घर्ष भएको बताएको समाचारले जनाएको छ। बेजिङमा आफ्नो पक्षमा रहेको र क्षतिको पुष्टि अहिलेसम्म नगरेको भारतीय सेनाले र चिनिया सैनिकबीच पनि हताहत भएको दावी गरेको छ।
विवाद बढेपछि भारतीय पक्षमा भनाइ भने चीनको ग्लोबल टाइम्स पत्रिकामा अनुसार चिनिया विदेश मन्त्री विद्यमान विद्यालय वार्तामा समाधान गरिने र त्यसका लागि दुवै देश र तयार भएको जनाएका छन्। भारत र चीन सिमानामा लामो समयदेखि तनाव हुँदै आएको छ तर धेरै सैनिकहरू मृत्यु हुने गरी सङ्घर्ष भएको हो। दुई देशबीच सन् 1962मा युद्ध भएको थियो र त्यसमा भारतका नराम्ररी पराजित भएको थियो। चिनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको र भारतको आरोप सीमाबारे दुई पक्षले 3 दशक पटक पटक वार्ता गरेको पनि कुनै पनि समाधान फेला नपरेको। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सिमानामा हात हलाहल भई लामो द्वन्द्व सिर्जना भएको। तर भारतीय पक्षले जसरी नेपालमाथि बारम्बार आक्रमण गरिरहेको हुन्छ त्यो भारत चीन सरकारले सहने हुने छैन र चीन सरकारले नराम्रो प्रतिक्रिया आज दिइरहेको छ र आउँदो दिनमा यस्ता घटनाहरू अझै पनि घट्ने जस्तो स्थिति देखिएको छ र हाम्रो देश नेपाल पनि दुई देशको लडाइँ मौलाउँदै गयो भने हाम्रो देश नेपाल पनि सुरक्षित रहला भन्न सकिँदैन र यसमा र भारत र चीनको समस्या समाधान छिटोभन्दा छिटो निको होस् र हाम्रो देश नेपालमा पनि जनताहरूलाई सुरक्षितको महसुस हुनेछ भन्दै अहिलेलाई जय नेपाल।